नमन प्रिय मन, यहाँलाई नयाँ वर्ष 2083 को हार्दिक शुभकामना। आजको कविता प्रस्तुत गर्न लागिरहेको छु म। कविताको शीर्षक छ नयॅा वर्षको शुभकामना। यो शुभकामना कविता सुन्नुहोस् है। घरको भित्तामा गाडिएको किलाले क्यालेन्डर फेरेछ, कारोबारका खाता र फाइलले सम्बतको अङ्क फेरेछ। हाम्रो कुन चाहिँ सङ्कट टरेर गयो र अब चाहिँ के चाहिँ टर्ला, अनि अरू नयाँ के के नै फेरियो र नयाँ वर्ष मनाउनु पर्ला। घरको भित्तामा गाडिएको किलाले क्यालेन्डर फेरेछ, कारोबारका खाता र फाइलले सम्बतको अङ्क फेरेछ। हाम्रो कुन चाहिँ सङ्कट टरेर गयो र अब के चाहिँ टर्ला, र अरू नयाँ के के नै फेरियो र नयाँ वर्ष मनाउनु पर्ला। वित्तीय र आर्थिक रूपमा मुलुक सङ्कटग्रस्त छ, किन हो कुन्नी आफ्नादेखि नै आफ्नै सन्त्रस्त छ। जो ढलेको छ उसैलाई कुल्चिन मान्छे व्यस्त छ, अरूलाई जसरी बढी पीडा हुन्छ त्यही अभ्यासमा मस्त छ। वित्तीय र आर्थिक रूपमा मुलुक सङ्कटग्रस्त छ, किन हो कुन्नी आफ्नादेखि नै आफ्नै सङ्कटग्रस्त छ। जो ढलेको छ उसैलाई कुल्चिन मान्छे व्यस्त छ, अरूलाई जसरी पीडा हुन्छ त्यही अभ्यासमा मस्त छ। परदेश लाग्नेहरूको थामी नसक्नुको लार्को छ, देशभित्रै जाली झेली र व्यभिचारीहरूको कथा अर्को छ। ब्याजको मिटर, किलोमिटर र हेक्टोमिटर बढ्दो छ, युवाहरूका सपना तुहाउन डुबाउने पोखरीमा लिटर बढ्दो छ। परदेश लाग्नेहरूको थामी नसक्नुको लार्को छ, देशभित्रै जाली झेली र व्यभिचारीहरूको कथा अर्को छ। ब्याजको मिटर, किलोमिटर र हेक्टोमिटर बढ्दो छ, युवाहरूका सपना तुहाउन डुबाउने पोखरीमा लिटर बढ्दो छ। धर्मका नाममा लुटको खजाना जताततै भरिँदैछ। धर्मका नाममा लुटको खजाना जताततै भरिँदैछ, चारबाकहरूलाई कर्मकाण्डी हतियारले छाला तरिँदैछ। स्कुलमा बेन्च डेस्क नभए पनि मन्दिरमा रङ रोगन चम्किँदैछ, खेतबारी बाँझै भए पनि खाने र पिउने सोख अझ थपिँदैछ। धर्मका नाममा लुटको खजाना जताततै भरिँदैछ, चारबाकहरूलाई कर्मकाण्डी हतियारले छाला तरिँदैछ। स्कुलमा बेन्च डेस्क नै नभए पनि मन्दिरमा भने रङ रोगन चम्किँदैछ, खेतबारी बाँझै भए पनि खाने र पिउने सोख अझ थपिँदैछ। 5 वर्षलाई चुनिएर महिनै पछि विश्वासको मत बटुलिन्छ, देश र जनता भर्सेला परे पनि सरकार भने विकसित बनाइन्छ। सुविधा थप्ने बैठकमा कहिल्यै नोट अफ डिसेन्ट लेखिँदैन, तलब भत्ता पाकेकै छ उनको, जनता मरे पनि अब देखिँदैन। 5 वर्षलाई चुनिएर महिनै पछि विश्वासको मत बटुलिन्छ, देश र जनता भर्सेला परे पनि सरकार भने विकसित बनाइन्छ। सुविधा थप्ने बैठकमा कहिल्यै नोट अफ डिसेन्ट लेखिँदैन, तलब भत्ता पाकेकै छ उनको, जनता मरे पनि अब देखिँदैन। देश र प्रदेशको नाममा भकुन्डो हान्न लगाएर खेलेकै छन्, आफ्ना जति सबै योग्य विपक्षीलाई अयोग्यतामा दरेकै छन्। ठुला ठुला देखाएर रमिता माइती घर र देशभरि सडकहरूमा बार र रेस्टुरामा बनेका योजना पस्किन्छन् सम्झौता पत्रहरूमा। देश र प्रदेशको नामको भकुन्डो हान्न लगाएर खेलेकै छन्, आफ्ना जति सबै योग्य विपक्षीलाई अयोग्यतामा दरेकै छन्। ठुला ठुला देखाएर रमिता माइती घर र देशभरि सडकहरूमा बार र रेस्टुरामा बनेका योजना पस्किन्छन् सम्झौता पत्रहरूमा। जाति भनेर हामीलाई भत्काए उनले मातृभाषा नै अङ्ग्रेजी बनाए, आचार विचारको राग अलापेर भ्रष्ट र अनाचारले दुङ्ग गनाए। साइनबोर्ड विश्वविद्यालय धेरै भए पनि पढ्न विदेशै जानुपर्ने, कृषि क्रान्तिको नाटक देखाएर विदेशको काजु नै खानुपर्ने। जाति भनेर हामीलाई भत्काए उनले मातृभाषा नै अङ्ग्रेजी बनाए, आचार विचारको राग अलापेर स्पष्ट र अनाचारले भ्रष्ट र अनाचारले दुङ्ग गनाए। साइनबोर्ड विश्वविद्यालय धेरै भए पनि पढ्न भने विदेशै जानुपर्ने, कृषि क्रान्तिको नाटक देखाएर विदेशकै काजु खानुपर्ने। पद सबैलाई नभई नहुने, सङ्घ सङ्गठन र संस्था बनेका कति, फरक यात्रीका फरक फरक सङ्गठन, वर्गीय विवाद विभेद भयो अति। नोट नभएका बैंकहरू र मतदाता नभएका ढड्डाहरूको चाङ छ, ऋणी बिनाका ऋण भइसक्यो, मिनाहा गरिदेऊ भन्ने माग छ। पद सबैलाई नभई नहुने, सङ्घ सङ्गठन र संस्था बनेका कति, फरक यात्रीका फरक सङ्गठन, वर्गीय विभेद भयो अति। नोट नभएका बैंकहरू र मतदाता नभएका ढड्डाहरूको चाङ छ, ऋणी बिनाका ऋण भइसक्यो, मिनाहा गरिदेऊ भन्ने माग छ। 150ले मुलुक घुमाउने आरोप आयो, उत्तर आउँदैन। व्यवसाय ठप्प छन्, रामले लक्ष्मणलाई नै सञ्जीवनी खुवाउँदैनन्। जादुगरले तासको खेल देखाए झैँ रमिता देखाएर भोट माग्दैछन्, मगन्ते जस्तो एक छाक टार्छन्, देश त भड्खालोमै हाल्दैछन्। 150ले मुलुक घुमाउने आरोप आयो, उत्तर आउँदैनन्। व्यवसाय ठप्प छन्, रामले लक्ष्मणलाई नै सञ्जीवनी खुवाउँदैनन्। जादुगरले तासको खेल देखाए झैँ रमिता देखाएर भोट माग्दैछन्, मगन्ते जस्तै एक छाक टार्छन्, देश त भड्खालोमा हाल्दैछन्। यस्तो गनेर गन्न सकिन्न, न त भनेर नै सम्भव होला। कुन खुसीमा मनाऊ नववर्ष मनाऊ, साउने खडेरी कि चैते खोला। मन अन्धकार छ, के मनाउनु खुसियाली सबै सकिसकेछन्। चिन्ताको यो भुमरीभित्र खुसीका बिम्बहरू मकिसकेछन्। यस्तो गनेरै गन्न सकिन्न, न त भनेर नै सम्भव होला। कुन खुसीमा म नववर्ष मनाऊ, साउने खडेरी कि चैते खोला। मन अन्धकार छ, के मनाउनु खुसियाली सबै सकिसकेछन्। चिन्ताको यो भुमरीभित्र खुसीका बिम्बहरू मकिसकेछन्। विस्मय नाश गर्न सबै लाग्नुपर्छ, राजनेताको मात्र भर नपरौँ। आफ्नो देश आफै बनाऊ, मागेको सातुको अब भर नगरौँ। देशको अवस्था सहज बनोस्, सबको मनमा आओस् हर्ष, दुःखका च्याङ घटोस् न, त्यो बेला मनाउला नि नववर्ष। विस्मय नाश गर्न सबै लाग्नुपर्छ, राजनेताको मात्र भर नपरौँ। आफ्नो देश आफै बनाऊ, मागेको सातुको अब भर नपरौँ। देशको अवस्था सहज बनोस्, सबको मनमा आओस् हर्ष, दुःखहरूका च्याङ घटोस् न, त्यो बेला मनाउला नि नववर्ष, त्यो बेला मनाउला नि नववर्ष। हवस्, धन्यवाद सुनिदिनु भएकोमा आभारी छु प्रिय मन। मैले यो कविता अप्रेल 10, 2023मा लेखेको थिएँ। कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला र सँगसँगै लाइक सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्न बाँकी छ भने अथवा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला। हवस् त, नमस्कार।